हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। र आजको विषयवस्तुमा चाहिँ नेपालमा वित्तीय समावेशीकरणको वर्तमान अवस्था के छ भन्ने बारेमा चाहिँ मैले विशेष सामग्रीका साथ चाहिँ हजुरमाझ फेरि पनि उपस्थित भइसकेको छु। र आजको यस्ता किसिमका विषयवस्तुहरूले चाहिँ समग्र वित्तीय ज्ञान, वित्तीय साक्षरता, वित्तीय अपडेट एवं हिसाबले भन्ने हो भने विभिन्न किसिमका प्रतिस्पर्धात्मक परीक्षाको तयारीको निम्ति पनि महत्त्वपूर्ण चाहिँ हुने गर्दछ। नर्मली चाहिँ यस्ता किसिमका वित्तीय जानकारीहरूलाई चाहिँ हजुरले चाहिँ आगामी दिनहरूमा पनि रेगुलर रूपमा चाहिँ जानकारी प्राप्त गर्नको लागि हजुरले चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ अहिले नै सब्सक्राइब गरेर चाहिँ मेरो थप हौसलाको निम्ति चाहिँ महत्त्वपूर्ण चाहिँ योगदान गर्नुहोला। र सँगसँगै नेपालको जुन वित्तीय समावेशितालाई चाहिँ हामीले चाहिँ ढिला नगरिकन चाहिँ म अगाडि चाहिँ बताउन गइरहेको छु। नर्मली चाहिँ नेपालमा यो वित्तीय समावेशीकरणको वर्तमान अवस्थालाई चाहिँ बुझ्नुभन्दा अगाडि यो वित्तीय समावेशिता भनेको के हो त, वित्तीय समावेशिता भनेको के हो र वित्तीय साक्षरता, वित्तीय समावेशिता र वित्तीय पहुँच बिचमा चाहिँ के कस्तो चाहिँ डिफ्रेन्स रहेको छ भन्ने बारेमा पनि थोरै हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र नर्मली चाहिँ वित्तीय समावेशिता भनेको चाहिँ यो मुलुकको सबै भूगोल, जात जाति, वर्ग, लिङ्ग, समुदाय नागरिकहरूलाई चाहिँ कुनै पनि किसिमको चाहिँ कम्प्रोमाइज बिना, कुनै पनि किसिमको भेदभाव रहित तरिकाले चाहिँ समान किसिमले वित्तीय सेवा, वित्तीय सुविधाहरूको चाहिँ एवं हिसाबले भने वित्तीय लाभको चाहिँ सबैमा चाहिँ समावेशी रूपले चाहिँ वितरण गर्ने, उनीहरूलाई सहभागिता बनाउने कुराहरू हो भने त्यसै गरी वित्तीय साक्षरता भनेको के हो भने वित्तीय रूपमा चाहिँ जुन व्यक्तिसँग भएको वित्तीय स्रोत साधनको चाहिँ व्यवस्थित परिचालन गरी लगानी, बचत, बिमा, हैन, बजेटिङ एवं हिसाबले भने जोखिम व्यवस्थापनका विभिन्न किसिमका रणनीतिहरू निर्माण गरी उनीहरूको जीवनस्तरलाई चाहिँ गुणस्तरीय प्रभावकारी बनाउने चाहिँ एउटा एक प्रकारको शिक्षा ज्ञान भनेको चाहिँ वित्तीय साक्षरता हो। वित्तीय साक्षरताले नै समग्र वित्तीय समावेशितालाई पनि एकदमै अभिवृद्धिको निम्ति योगदान पुर्याउने गर्दछ भने त्यसै गरी वित्तीय पहुँच भनेको चाहिँ समग्र बैंक तथा वित्तीय संस्थाहरूको चाहिँ जुन उपस्थिति हो, बैंक तथा वित्तीय संस्थाहरूको चाहिँ जुन प्रकारको चाहिँ उनीहरूको सेवाको चाहिँ विस्तार हो, त्यो चाहिँ देशव्यापी सबै नागरिकको घर दैलोमा चाहिँ पुर्याउने कार्य भनेको चाहिँ वित्तीय पहुँच हो। र हामीले के कुरा चाहिँ बुझ्न जरुरी छ भने यो वित्तीय पहुँच हुँदैमा चाहिँ वित्तीय समावेशिता हुन्छ भन्ने कुरा चाहिँ ग्यारेन्टी हुँदैन। नर्मली चाहिँ उदाहरणको लागि हामीले के कुरा बुझ्न जरुरी छ भने एउटा चाहिँ गाउँपालिका छ, गाउँपालिकामा चाहिँ 10वटा वडाहरू छ र त्यो वडाहरूमा चाहिँ वित्तीय पहुँच चाहिँ त्यो गाउँपालिकामा पुगे तापनि त्यो गाउँपालिकाको चाहिँ समग्र सबै वडाहरूमा चाहिँ वित्तीय सेवाहरूको समान वितरण नभएको हुन सक्दछ, जसले गर्दा चाहिँ हामीले के भन्न सक्दछौँ भने वित्तीय पहुँच हुँदैमा वित्तीय समावेशीकरण चाहिँ हुन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। तर वित्तीय पहुँचको अभिवृद्धिले चाहिँ वित्तीय साक्षरता अभिवृद्धिको निम्ति चाहिँ महत्त्वपूर्ण चाहिँ योगदान पुर्याउँदछ भनेर हामीले जानकारी प्राप्त गर्नुपर्यो। नर्मली चाहिँ वित्तीय समावेशीकरण भनेको चाहिँ मैले बताइसकेँ, वित्तीय साक्षरता पनि मैले भनिसकेँ र वित्तीय पहुँच भनेको पनि मैले चाहिँ बताइसकेँ। र यी कुराहरूले चाहिँ मानिसको जुन दैनिक व्यवहार, दैनिक जीवनशैलीलाई चाहिँ व्यवस्थित गर्दै समग्र बैंक तथा वित्तीय प्रणालीको विकास सँगसँगै मुलुकको समग्र आर्थिक विकासमा पनि यो वित्तीय साक्षरता, वित्तीय समावेशिता र वित्तीय पहुँचको चाहिँ एकदमै महत्त्वपूर्ण योगदान हुने गर्दछ। र नर्मली चाहिँ यी कुराहरूको हामीले थोरै जानकारी प्राप्त गरिसकेपछि हामीले चाहिँ यो वित्तीय समावेशीकरणको एवं हिसाबले भने वित्तीय साक्षरताको अहिलेको स्थिति के छ त, हैन? हामीले नेपालमा चाहिँ वित्तीय साक्षरताको विभिन्न किसिमका हामीले कुराहरू गरे तापनि यसको वर्तमान अवस्था के छ त भन्ने बारेमा हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला, किनभने योभन्दा पछाडि चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ तथ्याङ्कहरूलाई मैले समावेश गरिनेछु। र नर्मली चाहिँ पहिलो भनेको चाहिँ नेपालको यो वित्तीय समावेशीकरणको हालको अवस्था के छ त भनेर चाहिँ हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ 2022मा चाहिँ नर्मली 2022 2077 सालतिर चाहिँ नर्मली एउटा महत्त्वपूर्ण चाहिँ सर्वेक्षण गरेको स्थिति थियो। त्यो सर्वेक्षणको आधारमा चाहिँ अहिलेको डाटाहरू चाहिँ मैले समावेश गरेको छु। र रिसेन्टली अहिले आएर चाहिँ 2081 यो पुस मसान्तसम्म चाहिँ समग्र तपाईको नयाँ किसिमको कुनै पनि किसिमको सर्वेक्षणहरू चाहिँ जारी भएको छैन, जसले गर्दा चाहिँ हामीले यो 2-3 वर्ष अगाडिको चाहिँ तपाईको तथ्याङ्कहरूको बेसमा चाहिँ हामीले यो जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र नर्मली चाहिँ तपाईको हालको नेपालको वित्तीय समावेशीकरणको चाहिँ तपाईको स्थिति भनेको चाहिँ तपाईको यो 67.8% रहेको स्थिति छ र सँगसँगै यसको तुलनामा चाहिँ तपाईको वित्तीय साक्षरता भनेको चाहिँ एकदमै कम रहेको स्थिति छ। नर्मली चाहिँ तपाईको वित्तीय साक्षरता भनेको चाहिँ तपाईको हालको स्थितिमा यो 57.9% रहेको स्थिति छ र सँगसँगै यो वित्तीय पहुँच तपाईको नर्मली चाहिँ तपाईको यो 61% को हाराहारीमा चाहिँ रहेको भनेर हामीले बुझ्नु पर्यो। र नर्मली चाहिँ हजुरले यी कुराहरू बुझिसकेपछि यो वित्तीय तपाईको समावेशीकरणमा के कस्ता विषयवस्तुहरूलाई समावेश गरिन्छ त भन्ने कुरामा चाहिँ मैले थोरै यो चार्टबाट चाहिँ देखाउन गइरहेको छु। नर्मली चाहिँ चार्टलाई चाहिँ हजुरले सरसर्ती बुझ्न सक्नुहुन्छ। नर्मली यो वित्तीय समावेशीकरणको चाहिँ तपाईको पहिलो आयाम भनेको चाहिँ तपाईको यो जुन वित्तीय पहुँच नै हो र सँगसँगै तपाईको वित्तीय पहुँच पश्चात चाहिँ तपाईको वित्तीय तपाईको वस्तु तथा सेवाहरूको चाहिँ प्रयोग, तपाईको त्यसको उपयोगिता चाहिँ के छ भन्ने बारेमा पनि हामीले चाहिँ त्यसलाई जानकारी प्राप्त गर्नुपर्ने हुन्छ भने त्यसै गरी तपाईको वित्तीय समावेशीकरणको चाहिँ अर्को महत्त्वपूर्ण पार्ट भनेको चाहिँ तपाईको वित्तीय वस्तु तथा सेवाको चाहिँ गुणस्तर के छ भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण विषयवस्तु हो भने त्यसै गरी अर्को भनेको चाहिँ तपाईको यो वित्तीय समावेशीकरणको चाहिँ अर्को महत्त्वपूर्ण विषय भनेको चाहिँ तपाईको वित्तीय तपाईको ज्ञान, वित्तीय चेतना पनि हो। वित्तीय ज्ञान र वित्तीय चेतना भएन भने चाहिँ तपाईको यो चाहिँ वित्तीय समावेशीकरणले चाहिँ तपाईको पूर्णता पाउन सक्दैन। र सँगसँगै अर्को वित्तीय समावेशीकरणको अर्को आयाम भनेको चाहिँ तपाईको यो सोसियल अर्थात् तपाईको नर्मली चाहिँ यो सामाजिक कुराहरूले पनि महत्त्वपूर्ण चाहिँ योगदान पुर्याउने गर्दछ। नर्मली चाहिँ यो वित्तीय व्यवहार, मानिसको वित्तीय व्यवहार चाहिँ तपाईको समुदायको रहनसहन, मूल्य मान्यता, तपाईको त्यहाँको संस्कार अनुसार तपाईको रहने भएको कारणले गर्दा चाहिँ यो वित्तीय समावेशीकरणमा पनि तपाईको वित्तीय चाहिँ तपाईको जुन सामाजिक मूल्य मान्यताहरूको चाहिँ महत्त्वपूर्ण चाहिँ योगदान रहेको स्थिति हुन्छ भने त्यसै गरी वित्तीय समावेशीकरणलाई चाहिँ अर्को महत्त्वपूर्ण पाटो केले पनि प्रभाव पार्छ भने यो वित्तीय तपाईको पूर्वाधारहरू, तपाईको वित्तीय पूर्वाधार भन्ने बित्तिकै तपाईको जुन प्रकारको टेक्नोलोजीको विकास हुनुपर्ने होला, सँगसँगै तपाईको जुन सुरक्षाका मापदण्डहरू अवलम्बन गरेर चाहिँ विभिन्न किसिमको तपाईको ब्याङ्किङ सफ्टवेयरहरू हैन, विभिन्न किसिमको सेवा प्रदान गर्ने एकदम तपाईको आधुनिक उपकरणहरूको चाहिँ जुन पर्याप्तता हुनुपर्ने हो, त्यो कुराहरू पनि तपाईको यो वित्तीय समावेशीकरणको कुरामा चाहिँ पर्ने भएको कारणले गर्दा चाहिँ यी कुराहरूले पनि तपाईको समग्र वित्तीय समावेशीकरणको चाहिँ अवस्थालाई चाहिँ तपाईको के कस्तो छ भन्ने कुराहरू पनि प्रतिबिम्ब गर्ने भएको कारणले गर्दा चाहिँ यी कुराहरूलाई पनि हामीले विशेष जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र सँगसँगै हजुरले के कुरा पनि अर्को जान्न आवश्यक छ भने तपाईको यो पछिल्लो चरणमा चाहिँ तपाईको यो वित्तीय पहुँचभन्दा चाहिँ तपाईको बाहिर रहेको जुन सङ्ख्या, मानिसको सङ्ख्या भनेको चाहिँ तपाईको यो 18% रहेको छ। नर्मली चाहिँ यो वित्तीय पहुँच भन्ने बित्तिकै तपाईको उनीहरूले वित्तीय रूपमा चाहिँ तपाईको कारोबारको सट्टा चाहिँ तपाईको यो स्थानीय क्षेत्रमा चाहिँ तपाईको साहु महाजनहरूको चाहिँ तपाईको माध्यमबाट हैन अनौपचारिक तरिकाले चाहिँ तपाईको जुन कारोबार गरिरहेको छ त्यो भनेको चाहिँ तपाईको वित्तीय पहुँच, तपाईको कुनै पनि किसिमको सहकारीमा पनि नआएको मान्छेहरू, सहकारी हैन तपाईको बिमा हैन लगायतका कुराहरूमा पनि नआएका मान्छेहरूको सङ्ख्या भनेको चाहिँ तपाईको 18% रहेको स्थिति छ भने त्यसै गरी अर्को भनेको चाहिँ तपाईको यो 22% मान्छेहरूले चाहिँ तपाईको अनौपचारिक बैंकिङ कारोबारहरू गरिरहेको स्थिति छ। नर्मली चाहिँ अनौपचारिक तपाईको बैंकिङ कारोबार भन्ने बित्तिकै तपाईको जुन सहकारीको माध्यमबाट पनि हुन सक्ने भयो र नर्मली चाहिँ तपाईको उनीहरू तपाईको एउटा नगदको चाहिँ तपाईको जुन तपाईको भित्री कारोबार हुन्छ त्यस्तो कारोबारहरूमा चाहिँ तपाईको उनीहरू संलग्न रहेको भनेर पनि हामीले चाहिँ बुझ्नु पर्यो भने त्यसै गरी अर्को भनेको चाहिँ तपाईको यो तपाईको 39% मान्छेहरू चाहिँ तपाईको बैंकिङ प्रणालीमा चाहिँ अझै पनि आएको स्थिति छैन। बैंकिङ प्रणालीमा भन्ने बित्तिकै तपाईको यो भनेको चाहिँ तपाईको यो सहकारीमा तपाईको जुन मान्छेहरू कारोबार गरिरहेको छ त्यो मान्छेहरूको यसमा पनि तुलना भएको कारणले गर्दा चाहिँ 39% लगभग तपाईको आधा पर्सेन्ट हैन, एक चौथाइ अथवा एक तिहाई मान्छेहरू चाहिँ तपाईको नेपालको बैंकिङ प्रणालीमा चाहिँ अझै पनि आएको स्थिति छैन भने त्यसै गरी अर्को कुरा हामीले के पनि जानकारी प्राप्त गर्न चाहिँ जरुरी छ भने तपाईको यो जुन जिडिपी हो हैन, कुल ग्रास उत्पादन हो, त्यसको जुन करिब तपाईको 23% चाहिँ तपाईको आर्थिक कारोबारहरू चाहिँ तपाईको नेपालको काठमाडौँ उपत्यका केन्द्रित रहेको स्थिति छ। नर्मली चाहिँ हामीले काठमाडौँ उपत्यकामा चाहिँ तपाईको जुन प्रकारको परम्परागत चाहिँ तपाईको जुन शासन व्यवस्था थियो त्यसको तपाईको विकल्पमा जुन सङ्घीयताको मोडेलमा चाहिँ तपाईको जुन तपाईको अगाडि बढ्यो देश, त्यस पश्चात पनि तपाईको जुन प्रकारको आर्थिक कारोबारमा पनि तपाईको सिंहदरबार चाहिँ तपाईको गाउँ गाउँमा चाहिँ हुनु जानुपर्ने हो, त्यसरी चाहिँ नगएर तपाईको कुल ग्रास जिडिपीको चाहिँ तपाईको 23% तपाईको नेपालको काठमाडौँ तपाईँको उपत्यकामा चाहिँ केन्द्रित रहेको स्थिति छ भने त्यसै गरी हामीले अर्को कुरा के पनि जान्न जरुरी छ भने तपाईँको काठमाडौँ उपत्यका बाहेकका ठुल्ठुला सहरहरूमा पनि जिडिपीको चाहिँ महत्त्वपूर्ण हिस्सा चाहिँ तपाईँको आर्थिक कारोबार हुने गरेको स्थिति छ भने यो तपाईँको स्थानीय तपाईँको क्षेत्र तपाईँको भौगोलिक विकट भएको ठाउँमा चाहिँ तपाईँको आर्थिक कारोबारहरूको स्थिति भनेको चाहिँ एकदमै कम रहेको स्थिति छ। नर्मली चाहिँ तपाईँको हिमाली क्षेत्रहरूमा चाहिँ जुन प्रकारको भौगोलिक विकटताहरू रहेको छ त्यसमा चाहिँ तपाईँको आर्थिक कारोबारहरू चाहिँ तपाईँको जिडिपीमा चाहिँ तपाईँको गणना नभएको लगायतका कुराहरू पनि अहिलेको नेपालको कुल ग्रास उत्पादनमा चाहिँ तपाईँको देखिएको स्थिति छ। यी कुराहरूले पनि तपाईँको नेपालको वित्तीय समावेशीकरणको कुराहरूलाई पनि प्रतिबिम्ब गर्ने चाहिँ भयो। र सँगसँगै यी कुराहरू बुझिसकेपछि हजुरले अर्को कुरा के पनि बुझ्न जरुरी छ भने यो पछिल्लो चरणमा चाहिँ तपाईँको जुन वाणिज्य ब्याङ्कहरूको चाहिँ तपाईँको जुन शाखा विस्तार भयो त्यो शाखा विस्तारको स्थितिलाई हेर्ने हो भने तपाईँको जुन मुलुकमा चाहिँ तपाईँको जुन 753वटा चाहिँ तपाईँको स्थानीय तहहरू रहेको स्थिति छ त्यो स्थानीय तहहरूमा चाहिँ तपाईँको 753वटै तपाईँको स्थानीय तहहरूमा चाहिँ तपाईँको यो वाणिज्य ब्याङ्कहरूको तपाईँको शाखा कार्यालयहरू तपाईँको स्थापना भइसकेको स्थिति छ। र सँगसँगै योभन्दा अगाडि नै तपाईँको वाणिज्य ब्याङ्कको अतिरिक्त अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूको शाखा चाहिँ तपाईँको पुगिसकेको स्थिति थियो र त्योभन्दा अगाडि चाहिँ तपाईँको यो लघुवित्त हैन लगायतका कुराहरूले पनि तपाईँको नेपालको ग्रामीण क्षेत्र एवं हिसाबले भन्यो भने तपाईँको स्थानीय क्षेत्रहरूको चाहिँ तपाईँको वित्तीय पहुँचलाई चाहिँ तपाईँको थप सुधारको लागि चाहिँ उनीहरूले चाहिँ योगदान गरेको थियो भने त्यसै गरी अर्को फाइनेन्सियल अपडेट भनेको के पनि छ भने यो वित्तीय समावेशीकरणको लागि यो बैङ्कहरूमा चाहिँ तपाईँको निक्षेप खाताहरू चाहिँ तपाईँको यो 5 करोड तपाईँको 72 लाख खोलिँदा चाहिँ तपाईँको कर्जा लिने खाता भनेको चाहिँ तपाईँको 19,18,000मा चाहिँ तपाईँको सीमित रहेको स्थिति छ। नर्मल्ली यसलाई चाहिँ हेर्ने हो भने चाहिँ तपाईँको नेपालको वित्तीय समावेशीकरण चाहिँ तपाईँको एकदमै न्यून रहेको स्थिति छ। नर्मल्ली चाहिँ तपाईँको हामी बैङ्कमा चाहिँ तपाईँको निक्षेप त डिपोजिट गर्छौँ, तर त्यो निक्षेपको चाहिँ तपाईँको हामीले जुन प्रकारले चाहिँ तपाईँको कर्जाको माध्यमबाट चाहिँ हामीले तपाईँको त्यसको सेवा उपयोग गर्न पाउनुपर्ने हो, तर त्यो चाहिँ हामीले गर्न पाएको स्थिति छैन, जसले गर्दा चाहिँ हामीले चाहिँ वित्तीय समावेशीकरण एकदमै न्यून रहेको छ भन्न बुझ्नु पर्यो। र नर्मली चाहिँ यो रेसियोलाई चाहिँ हामीले यसरी पनि हेर्नु पर्यो कि तपाईँको बैङ्कहरूबाट चाहिँ तपाईँको निक्षेप खाताहरूको तुलनामा चाहिँ तपाईँको ऋण लिने अर्थात् तपाईँको ऋण लिनलाई जुन प्रकारको खाता खोल्ने मान्छेहरूको सङ्ख्या हुन्छ त्यो भनेको चाहिँ तपाईँको झन्डै 30 गुणा चाहिँ कम हो। नर्मली चाहिँ यो तथ्याङ्कको आधारमा हामीले के कुरालाई पनि हामीले चाहिँ जोड्न सक्दछौँ भने नेपालमा चाहिँ तपाईँको मानिसहरू चाहिँ तपाईँको जागिर केन्द्रित छ, तपाईँको जागिरी जीवनको चाहिँ उनीहरू चाहिँ बढी चासो होइन, उनीहरूको सामाजिक परम्परामा चाहिँ त्यो चाहिँ रहेको स्थिति छ। तर चाहिँ तपाईँको मानिसहरू चाहिँ तपाईँको उद्यमशीलता होइन, तपाईँको विभिन्न किसिमका व्यवसाय बिजनेसहरू गर्न चाहिँ उनीहरू खासै जोखिम नलिने होइन, तपाईँको जुन जागिरी भएपछि तपाईँको जुन जागिरको सुरक्षा छ त्यो कुराहरूलाई मात्रै तपाईँको जुन मोहमा बसेर उनीहरूले चाहिँ तपाईँको आफ्नो क्षमता आफ्नो दक्षता अनुसारको चाहिँ तपाईँको विभिन्न किसिमका उद्यमशीलताहरू व्यवसाय बिजनेसहरू गरेर चाहिँ उनीहरूले थप तपाईँको जुन नेपालको आर्थिक तपाईँको जुन चलायमान आर्थिक तपाईँको विकासमा चाहिँ उनीहरूले तपाईँको जुन आफ्नो दक्षताको चाहिँ उपयोग गर्न सक्दथ्यो, त्यसको लागि चाहिँ अलिकति वातावरण नबनेको हो कि भन्ने कुराहरू हामीले सहजै अनुमान गर्न सक्दछौँ। नर्मल्ली यो कुराहरूले पनि नेपालमा व्यवसाय गर्ने, रोजगारी सिर्जना गर्ने, उद्यमशीलता होइन, स्वरोजगारका मान्छेहरू चाहिँ तपाईँको थोरै सङ्ख्यामा छन्, अर्थात् तपाईँको पलायन भइरहेको स्थिति छ। त्यसको लागि चाहिँ तपाईँको नेपालमा वातावरण अलिकति नभएको हो कि होइन, तपाईँको जुन तपाईँको पढाइ भनेको चाहिँ तपाईँको समग्र जागिरीको लागि हो भन्ने जुन मेन्टालिटी छ त्यो चाहिँ अलिकति परिवर्तन नभएको हो कि भन्ने कुराहरूलाई हामीले सहजै अनुमान गर्न सक्दछौँ। नर्मली चाहिँ तपाईँको पढाइको अर्थ भनेको चाहिँ तपाईँको आफ्नो क्षमतालाई चाहिँ तपाईँको बुझेर आफ्नो क्षमता अनुसारको चाहिँ तपाईँको बजारमा आफ्नो तपाईँको कलालाई बेचेर चाहिँ तपाईँको थप त्यसको चाहिँ प्रोडक्टिभ होइन, तपाईँको त्यसको उत्पादकत्व अभिवृद्धि गर्ने चाहिँ मलाई लाग्छ। नर्मली चाहिँ यी कुराहरू बुझिसकेपछि अर्को वित्तीय समावेशीकरणको कुरालाई हामीले यसरी पनि बुझ्न जरुरी छ कि तपाईँको यो जुन निक्षेप खाताको तुलनामा चाहिँ तपाईँको ऋण तपाईँको लिने व्यक्तिहरूको सङ्ख्या भनेको चाहिँ तपाईँको यो 3.35% मात्रै हो। नर्मली चाहिँ हामीले 5 करोड 72 लाख जुन तपाईँको खाताहरूको चाहिँ निक्षेप खाताहरूको तुलनामा यो 19,18,000 भनेको चाहिँ तपाईँको 3.35%को मात्रै चाहिँ तपाईँको यो वृद्धि हो, अर्थात् तपाईँको त्यो अनुपात हो भनेर पनि बुझ्नु पर्यो। र यी कुराहरूलाई हामीले विशेष केही इक्जाम्पलको साथ पनि हामीले बुझिसकेपछि त्यसै गरी यो 2000 तपाईँको जुन 77सम्म चाहिँ तपाईँको जुन एउटा सर्वेक्षण नेपाल राष्ट्र ब्याङ्कले गरेको जुन सर्वेक्षणको आधारमा हेर्ने हो भने चाहिँ तपाईँको एक व्यक्ति एक खाताको, एक व्यक्ति एक बैङ्क खाताको आधारमा चाहिँ तपाईँको लगभग तपाईँको 67.3% जनसङ्ख्याको चाहिँ तपाईँको बैङ्क तथा वित्तीय संस्थामा चाहिँ तपाईँको खाता रहेको चाहिँ पाइएको स्थिति छ। र यी कुराहरूले पनि तपाईँको मान्छेहरू चाहिँ तपाईँको बैङ्क खाता खोल्न चाहिँ उनीहरू एकदमै अग्रसर छ हैन, खाता चाहिँ खोलेको छ, तर त्यसको उपयोगिता, त्यसको लाभ, त्यसको चाहिँ प्रयोगको बारेमा उनीहरूले चाहिँ खासै चाहिँ तपाईँको उनीहरू चाहिँ तपाईँको अभ्यस्त नरहेको हो कि भन्ने कुराहरू हामीले चाहिँ सहजै अनुमान गर्न सक्दछौँ। र यसको इम्प्याक्ट पनि हामीले चाहिँ थोरै जानकारी प्राप्त अगाडि बढिरहेको कारणले गर्दा चाहिँ हजुरहरूको जुन लर्निङमा चाहिँ एकदमै सहज भइरहेको होला बुझ्ने चाहिँ मैले चाहिँ अपेक्षा गरेको छु। र नर्मल्ली यी कुराहरू बुझिसकेपछि तपाईँको जुन अहिलेको नेपालको कुल जनसङ्ख्या अर्थात् तपाईँको जुन लगभग तपाईँको 2 करोड 92 लाख भन्छ हैन, नर्मली 3 करोडको हाराहारीमा हेर्ने हो भने कुल जनसङ्ख्याको चाहिँ तपाईँको 60.9% मानिसहरू चाहिँ तपाईँको औपचारिक वित्तीय सेवामा चाहिँ तपाईँको समावेश भएको छ भनेर पनि हामीले चाहिँ जानकारी प्राप्त गर्न सक्दछौँ। नर्मली चाहिँ तपाईँको समग्र जनसङ्ख्याको चाहिँ तपाईँको लगभग तपाईँको 60-61% हाराहारी मान्छेहरू चाहिँ तपाईँको वित्तीय सेवामा चाहिँ तपाईँको समावेश भएर उनीहरूले चाहिँ तपाईँको वित्तीय सेवाको चाहिँ उपभोग गरिरहेको छ भनेर पनि हामीले चाहिँ यसको अनुमान गर्न सक्ने भयौँ भने त्यसै गरी अहिलेको वित्तीय समावेशीकरणको अर्को महत्त्वपूर्ण चाहिँ अपडेट के पनि छ भने तपाईँको हाल तपाईँको यो वयस्क जनसङ्ख्याको चाहिँ तपाईँको वित्तीय सेवाको पहुँच प्रयोगका सूचकहरूको जुन सर्वाधिक तपाईँको जुन 86.64%ले चाहिँ तपाईँको बचत, लगानी तथा अवकाशका उपकरणहरू चाहिँ प्रयोग गरेको स्थिति छ। नर्मली चाहिँ मानिसहरू बचत गर्ने र त्यसको चाहिँ तपाईँको यो जुन वयस्क जुन जनसङ्ख्या छ, वयस्क भन्ने बित्तिकै तपाईँको जुन युवा पिँढीको जुन प्रविधि भनेको चाहिँ तपाईँको बचत गर्ने र सँगसँगै केही लगानीहरू गर्ने र तपाईँको थप तपाईँको जुन बुढेसकालको लागि भनौँ न एक हिसाबले तपाईँको अवकाशका योजनाहरू पनि को लागि चाहिँ विभिन्न किसिमका जुन वित्तीय उपकरणहरू छ त्यसको चाहिँ उपयोग गरिरहेको भनेर चाहिँ हामीले पाउन सक्दछौँ भने यो भित्र चाहिँ तपाईँको जुन सामाजिक सुरक्षाका कुराहरू पनि हुन सक्ने कुराहरू भयो। र सँगसँगै अर्को भनेको चाहिँ तपाईँको यो 73.78%ले चाहिँ तपाईँको यो भुक्तानीका उपकरणहरू चाहिँ प्रयोग गरिरहेको स्थिति छ। नर्मली चाहिँ तपाईँको यो तपाईँको जुन डिजिटल रूपमा चाहिँ वित्तीय जुन भुक्तानीका उपकरण हुन सक्ने भयो। नर्मली चाहिँ तपाईँको जुन नर्मल्ली पुरानो परम्परागत तपाईँको भुक्तानीका उपकरणहरू पनि हुन सक्ने भए र नर्मली चाहिँ यो 73.78%को चाहिँ यो मानिसहरूको चाहिँ सहभागिता चाहिँ यसमा देखियो भने त्यसै गरी यो 46.34% जुन मानिसहरूले चाहिँ तपाईँको यो ऋणका उपकरणहरू चाहिँ प्रयोग गरिरहेको स्थिति छ। नर्मली चाहिँ यो जुन कर्जाका लोनका प्रोडक्टहरू हुन्छ त्यो कुराहरूलाई पनि 46.34%ले चाहिँ तपाईँको प्रयोग गरिरहेको स्थिति छ भने त्यसै गरी यो भने अर्को के पनि छ भने यो 30.2%ले चाहिँ तपाईँको यो बिमा सेवाको चाहिँ प्रयोग गरेको स्थिति छ। नर्मली चाहिँ तपाईँको अझै पनि तपाईँको नेपालको बिमा बजार भनेको चाहिँ तपाईँको हेर्नु त समग्र चाहिँ तपाईँको जनसङ्ख्याको चाहिँ तपाईँको 30% मान्छेहरूले मात्र तपाईँको बिमाको सेवाको उपयोग गरिरहेको स्थिति छ भने अझै पनि तपाईँको करिब 77% मान्छेहरूलाई चाहिँ तपाईँको बिमाको दायराभित्र ल्याउनु पर्ने भएको कारणले गर्दा चाहिँ यो बिमाको ज्ञान, वित्तीय साक्षरताको सँगसँगै बिमाको साक्षरता पनि हामीले चाहिँ बढाउन जरुरी हो कि भन्ने कुराहरू चाहिँ अहिलेको समयमा चाहिँ देखिन थालेको स्थिति छ भने त्यसै गरी चाहिँ तपाईँको यो जुन वयस्क जनसङ्ख्याको चाहिँ तपाईँको 46.34% मैले अगाडि पनि भनिहालेँ, यो जुन ऋण लिने उपकरणहरू परिरहेको अर्थात् तपाईँको यो ऋणको कर्जाको उपयोग गरिरहेको स्थिति छ भने यो वयस्क जनसङ्ख्याको सँगसँगै यो समग्र जनसङ्ख्या हैन, समग्र चाहिँ तपाईँको नागरिकको चाहिँ तपाईँको करिब चाहिँ तपाईँको 17.6%ले मात्र तपाईँको बैंकिङ कर्जाको चाहिँ उपयोग गरेको स्थिति छ। नर्मली चाहिँ हामीले तपाईँको समग्र कर्जाको फाइदा, कर्जाको लाभ, कर्जाको उपयोग हैन, त्यसको सदुपयोगिताको यसको बारेमा चाहिँ हामीले मानिसहरूलाई चाहिँ तपाईँको जानकारी दिन नसकेर पनि हुनसक्छ। अर्थात् तपाईँको उनीहरू चाहिँ त्यसमा तपाईँको जोखिम लिन नचाहने हैन, तपाईँको उनीहरूलाई चाहिँ तपाईँको जुन प्रकारले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ तपाईँको जानकारी दिनुपर्ने हो, त्यसको वित्तीय साक्षरता अभिवृद्धि गर्नुपर्ने हो, त्यस्तो गर्न नसक्दा चाहिँ तपाईँको यो कर्जाको उपयोगमा चाहिँ तपाईँको समग्र नागरिकको चाहिँ तपाईँको सहभागिता चाहिँ न्यून रहेको भनेर हामीले पनि सहजै अनुमान गर्न सक्ने भयौँ भने त्यसै गरी अझै पनि तपाईँको 71.83%ले चाहिँ तपाईँको यो जुन आफ्नो आर्थिक आवश्यकता पुरा गर्न चाहिँ तपाईँको घर परिवार हैन, तपाईँको साथीभाइहरूको चाहिँ तपाईँको निर्भर रहेको भनेर पनि हामीले बुझ्नु पर्यो। नर्मली चाहिँ नेपालको शिक्षा प्रणाली एकदमै तपाईँको परम्परागत बुर्जुवा हैन, तपाईँको अलिकति अपडेट नभएको हैन, जसले गर्दा चाहिँ तपाईँको मानिसहरू चाहिँ तपाईँको पढाइ पढाइ मात्र भनेर चाहिँ जुन प्रकारको चाहिँ आफ्नो एउटा जीवनको प्रोडक्टिभ जुन एज हुन्छ त्यो चाहिँ तपाईँको पढाइमा मात्र खर्च गर्ने, उनीहरू चाहिँ तपाईँको कुनै पनि किसिमको ज्ञान, सिप, दक्षता एवं हिसाबले उनी प्र्याक्टिकल ज्ञानहरू चाहिँ तपाईँको प्राप्त गर्न चाहिँ उनीहरू तपाईँको त्यसमा लगानी नगरेर तपाईँको त्यसको जुन परम्परागत तपाईँको जुन शिक्षा प्रणाली छ त्यसमा मात्र तपाईँको केन्द्रित हुनाले चाहिँ तपाईँको समग्र यो आफ्नो पर्सनल फाइनेन्सिङ हैन, तपाईँको वित्तीय ज्ञान, एउटा तपाईँको आफ्नो आत्मनिर्भर हैन, आफ्नो खुट्टामा आफै उभिने भन्छ जुन प्रकारको कन्सेप्ट हो, त्यो कन्सेप्ट चाहिँ तपाईँको नेपालको समग्र नागरिकमा चाहिँ तपाईँको रहेको पाइएन। नर्मली चाहिँ हैन तपाईँको जुन 71% जुन देखिहाल्नुभयो हजुरले डाटा, र यो 71% मान्छेहरू चाहिँ तपाईँको नर्मली चाहिँ तपाईँको आफ्नो वित्तीय हैन आफ्नो आवश्यकतालाई पुरा गर्नको निम्ति चाहिँ तपाईँको साथीभाइहरू हैन तपाईँको परिवारहरूमा चाहिँ तपाईँको सापटी माग्ने, ऋण लिने हैन लगायतका कुराहरूले चाहिँ तपाईँको आफ्नो आवश्यकतालाई चाहिँ तपाईँको पूर्ति गरेको स्थिति पाइयो भने यी तपाईँको मानिसहरूलाई चाहिँ तपाईँको आफ्नो खुट्टामा आफै उभिने अर्थात् तपाईँको आफ्नो पर्सनल फाइनेन्सिङको निम्ति चाहिँ उनीहरूलाई सक्षम बनाउनको निम्ति चाहिँ तपाईँको वित्तीय समावेशीकरण एकदमै आवश्यक पर्ने भएकोले गर्दा चाहिँ यो वित्तीय समावेशीकरणको चाहिँ हामीले समग्र डेटालाई चाहिँ हामीले बुझ्ने क्रममा चाहिँ तपाईँको यो तपाईँको परनिर्भरता, तपाईँको जुन फाइनेन्सियलको जुन पार्ट हो त्यो पार्टलाई पनि हामीले चाहिँ विशेष जानकारी प्राप्त गर्न चाहिँ जरुरी छ। र नर्मली चाहिँ यी कुराहरू सँगसँगै हाम्रो जुन सामाजिक परिवेशमा चाहिँ जुन प्रकारको चाहिँ तपाईँको फाइनेन्सियल एउटा व्यवस्थापन हैन, तपाईँको फाइनेन्सियल म्यानेजमेन्टको निम्ति चाहिँ जुन प्रकारको हामीलाई एउटा हुन्छ नि तपाईँको मानिसहरूले चाहिँ तपाईँको घर परिवारले जुन प्रकारले हामीलाई चाहिँ गाइड गरेर आएको स्थिति छ। नर्मली चाहिँ पढ्ने बेलामा चाहिँ तपाईँको दायाँ बायाँ गर्ने होइन, पढ्ने बेलामा चाहिँ तपाईँको हामीले चाहिँ अरू खासै केही कुरामा ध्यान दिनु पर्दैन लगायतका कुराहरूलाई हामीलाई जुन प्रकारले हामीलाई गाइड गरिन्छ त्यो कुराहरू चाहिँ केही गलत पनि रहेको हुन सक्ने सम्भावना रह्यो। र नर्मली चाहिँ मानिसहरूले चाहिँ तपाईँको पढ्दा पढ्दै पढ्दै कमाउँदै अर्थात् तपाईँको पढ्ने बेलादेखि नै तपाईँको यो आफ्नो फाइनेन्सियल म्यानेजमेन्टको पार्टहरूलाई पनि हामीले चाहिँ विशेष जानकारी प्राप्त गर्दै चाहिँ हामीले आफ्नो हुन्छ नि एउटा तपाईँको फाइनेन्सियल तपाईँको रूपमा चाहिँ तपाईँको आफूलाई चाहिँ तपाईँको स्किलफुल हैन तपाईँको दक्ष बनाउन सक्यो भने चाहिँ तपाईँको आफ्नो एउटा भावी तपाईँको जीवनलाई पनि सहज बनाउन चाहिँ एकदमै महत्त्वपूर्ण योगदान हुने गर्दछ। नर्मली चाहिँ आफ्नो तपाईँको जुन फाइनेन्सियल म्यानेजमेन्ट अन्तर्गत चाहिँ तपाईँको हैन तपाईँको बिमा हैन तपाईँको बजेटिङ हैन तपाईँको बजेट सँगसँगै तपाईँको जुन सेभिङ होला, सेभिङलाई इन्भेस्टमेन्ट गर्ने होला, त्यसको लागि चाहिँ हामीले विभिन्न किसिमका रणनीतिका साथ चाहिँ तपाईँको आफ्नो एउटा तपाईँको पोर्टफोलियो म्यानेजमेन्ट गरेर चाहिँ तपाईँको आफ्नो एउटा तपाईँको वित्तीय व्यवहारलाई चाहिँ तपाईँको वित्तीय शैलीलाई चाहिँ तपाईँको हामीले डिसिप्लिनमा राखेर चाहिँ हामीले तपाईँको फाइनेन्सियल फ्रिडमहरू चाहिँ प्राप्त गर्न सक्ने भएकोले गर्दा पनि तपाईँको हामीले यो वित्तीय साक्षरता, वित्तीय समावेशिता र वित्तीय पहुँचको बारेमा हामीले विशेष जानकारी प्राप्त गर्न आवश्यक छ। नर्मली यो बारेमा चाहिँ हामीले सबैजनालाई चाहिँ तपाईँको जानकारी दिन पनि आवश्यक भएकोले गर्दा चाहिँ यी विषयवस्तुहरू एकदमै महत्त्वपूर्ण हुने गर्दछ। र नर्मली चाहिँ आजको भिडियो हेरिदिनु भएकोमा चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद। र सँगसँगै हजुरले चाहिँ अझै पनि युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने आगामी दिनहरूमा पनि यस्ता किसिमका विषयवस्तुहरूलाई चाहिँ हजुरले नछुटाइकन चाहिँ मेरो एउटा जुन प्रयास हुन्छ त्यो प्रयासलाई चाहिँ तपाईँको आफ्नो एउटा फाइदाको निम्ति चाहिँ उपयोग गर्नको लागि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र साथी सर्कलमा सेयर पनि गर्नुहोला। नर्मली अर्को भिडियोमा यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूलाई फेरि पनि नयाँ तरिकाले हैन तपाईँको हजुरमा चाहिँ ल्याएर म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।